फ्रेन्डसिप लभर हो नि त म हैन। पहाडबाट आउँदैछ दुईजना केटाहरू हैन, गाउँको साथीहरू। मोटर बाइक चाहिँ यही हो गाइस, हेर्न सक्नुहुन्छ। खेल्नु परेछ गाइस उकालोमा, के गर्नु हैन। यसको एकदमै धेरै माया लाग्छ मलाई चाहिँ। पैसा उडिरहेछ, यसलाई बनाउनु पर्छ हैन, यसलाई पनि भात खुवाउनै पर्यो, मैले पनि खानै पर्यो। यस्तो प्रकारले चलाउनु परेछ। बिसाएको केही त भएन नि।
अलिकति ल अलिकति ल।
So hello everyone, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि सन्चै छु भन्नुपर्छ। फेरि पनि न्यू ब्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। र आजको हाम्रो ब्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट यार, फ्रेन्डसिप लभर हो नि त म हैन, साथी भनेपछि हुरुक्कै हुने खालको। सो त्यही हो, म चाहिँ दुईजना केटाहरूलाई लिन चाहिँ मासतिर निस्किरहेको छु उकालोमा। आडी बाटो आइसकेर म चाहिँ बिच बाटोदेखि चाहिँ आज चाहिँ ब्लग सुरु गरेको छु। सो हल्का लास्टै नमिठो भएको कारणले चाहिँ बिच बिचमा भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ। केटाहरू चाहिँ माथि पहाडबाट आउँदैछ दुईजना केटाहरू हैन, गाउँको साथीहरू हो। म चाहिँ यतै बसेर पढिरहेको हुन्छु। सो त्यसै कारणले म चाहिँ केटाहरूलाई लिन गइरहेको छु। यस्तो छ हाम्रो मोटर बाइक चाहिँ यही हो गाइस, हेर्न सक्नुहुन्छ। यस्तो उकालोमा निस्किनु पर्ने हुन्छ, लास्टै बिजोग भइरहेछ। म चाहिँ ठ्याक्कै बिच बाटोमा बसेर चाहिँ ब्लग सुरु गरेको छु। सो केटाहरू आडी बाटो पुगिसकेको छ अरे, अघि नै फोन आइसक्यो। एउटा साइकलमा झरिरहेछ त्यो केटाहरू चाहिँ, गियरवाला साइकलमा हैन। म चाहिँ यो मेरो साइकल लिएर चाहिँ म चाहिँ निस्किरहेको छु। अहिले यही बाटो फर्किनु पर्ने हुन्छ। लास्टै उकालो छ, आउँदा लास्टै ओह्रालो हुन्छ, के कस्तो हुन्छ, मर्न पनि सकिन्छ बाँच्न पनि सकिन्छ। सो त्यही हो, म चाहिँ ठ्याक्कै अहिले चाहिँ जङ्गलमा पुगेको छु। एक्लै पुरै बरबराउनु परेछ हैन, के गर्नु। यस्तो छ यता यत्तिको जङ्गल जङ्गल ठ्याक्कै बाटो यहाँ रहेछ नि त जङ्गलको बिचमा हैन। म चाहिँ उकालो निस्किरहेको छु। त्यही नै हो आजको हाम्रो ब्लग हैन। लास्टै गर्मी भइरहेछ क्या, केटाहरूले बोलाएपछि चाहिँ म चाहिँ जानै पर्ने हुन्छ, गएन भने रिसाइहाल्छ केटाहरू। त्यही नै हो, अहिले चाहिँ हाम्रो साइकल यस्तो छ हैन, यस्तो बाटोमा ठेल्नु पर्ने हुन्छ, लास्टै बिजोग छ। त्यही हो, म अब चाहिँ निस्केको है त गाइस। बिच बिचमा ब्लग आउँछ, के कस्तो हुन्छ सबैजनाले हेरेर चाहिँ सपोर्ट गर्नु होला। यस्तै छ जिन्दगी, दुःख सुख हैन, भिडियो कन्टेन्ट खोज्दै हिँड्नु परेको छ। सो त्यही हो, म निस्केँ है त गाइस। हामी चाहिँ हिँडिसक्यौँ हैन, यस्तो ठेल्नु परेछ गाइस उकालोमा, के गर्नु हैन। देख्न सक्नुहुन्छ यस्तो बाटोमा चाहिँ हामीले चाहिँ पुऱ्याउन नसक्ने भइयो क्या हैन। त्यो केटाहरू झरिरहेछ अरे, लास्टै बिजोग भइरहेछ नि त गाइस, के गर्ने हो जिन्दगीमा। ओह्रालो अनि तिर्सो बाटो भएको भए कसम उडाइन्थ्यो साइकल चाहिँ हैन गाइस। र यस्तो उकालो छ, देख्न सक्नुहुन्छ। पछि यस्तो एक हातले ठेल्यो निस्क्यो हैन। दुःख भनेको गाइस के हो के हो हैन, लाइफमा कति आयो कति गयो, यस्तो दुःख भनेको आउँछ जान्छ हैन। दुःख गर्नुपर्छ, हार मान्नु हुँदैन भनेर भनेको छ कसै कसै व्यक्तिहरूले चाहिँ मलाई। सो त्यसै कारणले चाहिँ घाम पानी केही नभनी हामी चाहिँ यस्तो हिँडिरहेको छौँ है छैन, एक्लै एक्लै, त्यो पनि जङ्गलको बाटो हैन। बिजोग छ नि त जिन्दगीमा, केही गरेर खानै नसकिने भयो। एउटा साइकल ठेल्यो यस्तो हेर्न सक्नुहुन्छ।
लाइफ कट्यो क्या, लाइफ रमाइलो छ होइन गाइस। दुःख सुखको कुरा यस्तै नै छ हाम्रो, त्यही नै हो गाइस होइन। अहिले चाहिँ ठ्याक्कै कति 3 बजेको छ क्या दिउँसोको होइन। हामीले चाहिँ दिउँसोदेखि चाहिँ ब्लगहरू स्टार्ट गर्दैछौँ आजभोलि चाहिँ होइन। टाइमहरू मिल्दैन नि त गाइस होइन, फुर्सद मिलेको बेला बनाउने हो, फाल्टो फाल्टो कामहरू हुन्छ, त्यही नै हो। घाम चाहिँ बबालै आइरहेछ कि गाइस, हेर्न सक्नुहुन्छ कस्तो उकालो उकालो बाटोहरू होइन, दिक्कै लाग्छ क्या होइन। के गर्नु, ड्रिम पुरा गर्न चाहिँ लास्टै गाह्रो हुने रहेछ क्या केटा हौ, के गर्नु। त्यही हो, हामी चाहिँ यस्तो घाममा निस्किनु परेछ नि त गाइस, बिजोग छ होइन, त्यहीँ छ ऊ घाम ठ्याक्कै। म चाहिँ यता छु क्या, लास्ट दिक्क लागिरहेछ। त्यही नै हो, अहिले आउने बेला चाहिँ ओभरै दामी आउनेवाला छ हाम्रो भिडियो। कति बेला पुग्छ हाम्रो केटाहरू, त्यही नै दुःख लागिरहेछ। पुगेपछि चाहिँ हामी बाबालै आउनेवाला छौँ। निस्किनु पर्ने नै भएको कारणले चाहिँ म चाहिँ नोनिस्टप हानिरहेको छु केटा होइन, घाम पानी केही नभनी। अलिक माथि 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 हुँदै अलिक माथि पुगिसक्यौँ होइन, देख्न सक्नुहुन्छ। त्यता जानुपर्ने हुन्छ हामी चाहिँ, यहाँ बस्ने ठाउँ रहेछ होइन। म चाहिँ नबसी जानेवाला छु होइन। अलिकति यहाँ चाहिँ कुदाउनु मिल्ने रहेछ क्या गाइस होइन, त्यही भएर म चाहिँ कुदाइदिएको ल, के कस्तो हुन्छ होइन। बिजोग छ नि त जिन्दगीमा यस्तो के गाइस, के गर्नु, एक हातले चाहिँ कुदाउनै नसकिने बिजोग छ क्या गाइस होइन। एक हातले चाहिँ थाम्नै नसकिने क्या साइकल चाहिँ, के हो के हो। अलिक झन् उकालो भएपछि चाहिँ बिजोकै भइरहेछ। कति बेला केटाहरू पुग्ने हो, लास्टै तनाव लागिरहेछ। कालगुरुको लाइफ एकदमै स्याड टाइपले बितिराखेको छ क्या गाइस होइन, के गर्नु यस्तै छ। यत्तिको नमिठो हुँदै आया भिडियो बनाएपछि त गाइस केही त हुन्छ होला नि त होइन। त्यही हो, कालगुरुसँग भएको चिज भनेको यही हो केटा हो होइन। यो र म मात्रै कहिले नछुट्ने क्या होइन, यसले मलाई साथ दिन्छ उकालो ओह्रालो गर्न चाहिँ होइन। यसको एकदमै धेरै माया लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ मेरो माया लाग्छ लाग्दैन, भर्खर बनाएर लिएको मैले चाहिँ होइन। हल्का पैसा उडिरहेछ, यसलाई बनाउनु पर्छ होइन, यसलाई पनि भात खुवाउनै पर्यो, मैले पनि खानै पर्यो। यो र म चाहिँ कहिले नि छुट्दिनँ, जुन दिन मेरो सास जान्छ त्यही दिन यसले मलाई साथ छोड्छ होइन। सो यस्तै छ हाम्रो लाइफ होइन। अहिले हामी फर्किँदा चाहिँ यस्तो बाटोमा आउनुपर्ने हुन्छ, निस्किँदा चाहिँ यस्तो छ होइन, लास्टै उकालो। यसलाई पनि रिस उठिरहेछ होला के, के गर्नु, यस्तै हो, रिसाउनु हुँदैन। सो त्यही आउँदाखेरि चाहिँ हल्का राम्रो हुनेवाला छ। माथिदेखि नि अर्को साइकलमा झरिरहेछ केटा। त्यही हो है आजको हाम्रो भिडियो, दुःख सुखको कुरा यस्तै छ। अब हामी चाहिँ एकछिन यहाँ बसेर चाहिँ फेरि निस्किनु पर्ने हुन्छ। सो त्यही हो है त गाइज। मिठो भइरहन्छ के गर्ने यार, यस्तै अगाडि गाडी गइसक्यो धुलो उडाएर बिजोग छ नि त हौ केटा। केटा भन्दैछु सरी गाइज होइन, केटा हो साथीहरू सबैजना, केटाहरूलाई मात्रै भनेको होइन, हाम्रो युट्युब फ्यामिली सबैलाई रेस्पेक्ट छ होइन मबाट एकदमै धेरै मनदेखि नै। के गर्नु होइन गाइज, मैले जानेको यति हो, तपाईँहरूलाई केही दिन सक्ने होइन, त्यही जानेको नजानेको भिडियोहरू चाहिँ म ल्याइरहेको छु। त्यही नै हो। एक हातले फेरि है त गाइज, एक हातले चाहिँ साइकल कुदाउँदै आउँदैन क्या केटा, के हो के हो यस्तो यार, बिजोग भएर हल्का चाहिँ आउँदो रहेछ। नलडाउ है नलडाउ है मेरो दोस्त, उकालो भेटी त गयो गाइज। गर्नु यस्तो छ मेरो बिजोग। उकालो बाटो आइतको, यतादेखि हामी चाहिँ आइसक्यौँ।
त्यो हाम्रो साथी चाहिँ कहाँ पुग्यो पुग्यो होइन, फेरि त्यसलाई कल गर्नुपर्ने हुन्छ। हामी चाहिँ हल्का माथिसम्म निस्केर कुर्दिउँ है त गाइज, कति बेला पुग्छ त्यही अनुसार हामी चाहिँ झर्नुपर्ने हुन्छ। त्यही हो है त गाइज, म कल गर्नेवाला छु एकचोटि, त्यसपछि बिचबिचमा भ्लगहरू राम्रो हुन्छ। सो त्यही हो है त। सो त्यही नै हो गाइज होइन, म चाहिँ ल्याम्फ्याङ भइसकेको छु। मैले चाहिँ 10-12 चोटिभन्दा धेरै कल गरेको छु क्या त्यो लुरे दादालाई, ए लुरे साथीलाई होइन। त्यो चाहिँ अब चाहिँ नजिक नजिक पुगिसक्यो भन्दैछु होइन, भन्दैछु होइन, सरी, म पनि निस्कि नै रहेको छु। ठ्याक्कै बिच बाटोमा चाहिँ हाम्रो भेट हुन्छ होइन, त्यसपछि चाहिँ दामी तरिकाले आइदिने हो। अहिले यस्तो बाटोमा साइकल ठेलेको मजा त लिनु पऱ्यो नि होइन गाइज, आउँदा यस्तो बाटोमा। त्यही नै हो, अरू खासै के थिएन आजको हाम्रो ब्लग, यस्तै होइन। धुलो खानु परेछ, अरू गाडीहरू कुदाएको बिजोक रमाइलो छ। लङ टाइम भइसक्यो लुरे साथीसँग भेट नभएको चाहिँ हाम्रो। म गाउँ निस्केँ तर एउटै भेट भएन कि, त्यही कारणले चाहिँ आज चाहिँ सँगै भेटेर चाहिँ आइदिउँ न त भनेर हामी चाहिँ निस्किरहेछौँ। के कस्तो हुन्छ बाटोमा होइन, मर्न पनि सकिन्छ। हिँडेपछि ज्यानै फालेर हिँड्ने खालको मान्छे हो हामी चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो बाटोमा चाहिँ यस्तो सुनसान जङ्गल, जङ्गल सुनसान जङ्गलमा चाहिँ एक्लैमा चाहिँ बरबराउँदै निस्किरहेको छु के गर, के हो यस्तो? रहर भनेको केही कुरा होइन रहेछ गाइस, रहर लागेपछि आँटिहाल्ने के होइन। बिजोकै छ नि त। यो त ब्लगको आशले चाहिँ म निस्केको क्या गाइस होइन, नत्र त्यो साथी एक्लै भए पनि पुग्थ्यो नि त होइन, किनकि त्योसँग नि साइकल छ होइन। मलाई चाहिँ एउटा कन्टेन्ट पनि मिलोस्, एउटा ब्लग होइन, त्यही भएर म निस्केको होइन। सो त्यही हो, अब फेरि हामी चाहिँ यस्तो बाटोमा निस्किनु पर्ने हुन्छ होइन। यहाँ छ मेरो साथी, साइकल साथी होइन, त्यहाँ अब चाहिँ नजिक नजिक आइसक्यो अरे, भेट हुनै आँट्यो अब चाहिँ हाम्रो। सो त्यही हो, भेट भएपछि सँगै झर्नेवाला छौँ। अलिकति यस्तो बाटो रहेछ होइन, एक हातले चलाउनु पर्ने हुन्छ, एक हात छैन, एक हातले चाहिँ क्यामेरा समातिरहेको छु मैले चाहिँ। एकचोटि ट्राई हान्नेमै त एक हातले के कस्तो हुन्छ, बिस्तारै चल्दिउँ न त होइन, लड्यो भने फेरि बिजोग हुन्छ। यस्तो एक हातले चलाउनु परेछ बिस्तारै, एक हातले चाहिँ गाइस भने जस्तो बाटोमा नजाँदो रहेछ कि, हल्का डर नि लागिरहेछ एक हातले चलाउँदाखेरि। म मरेँ गाइस, मरेँ। यस्तो ल ल मर्छु होला गाइस होइन। के हो बाटो त यार, दुई हातले भने त डर लाग्दैन। जङ्गलमा गाइस एक्लै एक्लै बरबराउँदै हिँडिरहेको छु। यस्तो दामी उदाम उदाम भेटायो गाइस उकालो, देख्न सक्नुहुन्छ। सेट मजा आउने रहेछ नि गाइस, यस्तोमा आइसकेमा चाहिँ एक हातले दामी हुने रहेछ। त्यही हो, अब हामी चाहिँ अलिकति माथि निस्केर चाहिँ लुरे साथीले पर्खिनु पर्ने हुन्छ। त्यो आएपछि चाहिँ हामी सँगै झर्नेवाला छौँ। हामी चाहिँ पुगिसक्यौँ, ठ्याक्कै उहाँ भुङ्ला भन्ने ठाउँमा आइपुग्यो होइन। म चाहिँ यहाँ पर्खिनेवाला छु, त्यो त्यहाँबाट आउँछ होइन, म चाहिँ तलबाट आइदिएको बचुवादेखि होइन, यता अर्को रोड जान्छ, यहाँ मेरो साथी। त्यही नै हो, त्यो चाहिँ अब पुग्न पुग्न लागिसक्यो होला, कति बेला पुग्छ त्यसपछि हामी चाहिँ निस्किनेवाला छौँ। बिजोग छ नि त गाइस, त्यतादेखि आउँछ क्या त्यो, कति बेला पुग्ने हो खै त्यसको हावै छैन गाइस। त्यहाँ आउँदाखेरि चाहिँ म खिच्छु भनेको त आउँदै आउँदैन त। अब चाहिँ म पर्खिनेवाला छु यहीँ होइन, अनि हामी चाहिँ जान्छौँ। पुगिसक्यो लुरे साथी चाहिँ होइन, त्यहाँ आइरहेछ, हेर्न सक्नुहुन्छ। अब यहीँ बेसी आउँछ होइन। अब चाहिँ हामी चाहिँ मजा तरिकाले झर्नेवाला छौँ। हाम्रो बाटो चाहिँ यता घाम पनि पसिजान लागेको छ होइन, देख्न सक्नुहुन्छ। अब त्यहाँदेखि आउँछ गाइस, हेर्नुहोस् ल, दामी तरिकाले आइदिन्छ होइन। म चाहिँ यहाँ कुरिरहेको छु, पुगिसक्यो। हेर्नुहोस् है गाइस, त्यो आउँछ अब। Wait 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 wait, दामी पुगिदिन्छ, त्यो आउँछ निस्किन्छ। आइजो आइजो लुरे आइजो, उफ देख्न सक्नुहुन्छ गाइस, आइसक्यो होइन, दामी तरिकाले पुगिदिइसक्यो। केही त भएन नि,
आइयामा
राम्रै पुग्यो।
ठिकै छ, अलिकति लाग्यो यहाँ
त्यही हो, पुगिसक्यो, देख्न सक्नुहुन्छ। यो साइकलबाट आएको छ म चाहिँ यता।
धुलोमा चिप्लेर यहाँ।
अब हामी चाहिँ झर्नेवाला छौँ, रात परिसक्यो है त गाइस। त्यही हो, दामी तरिकाले यहाँ आइसक्यौँ होइन। त्यस्तो बाटोमा यो अघि नै आइसकेको होइन। हामी चाहिँ आधी बाटो भिडियो बनाउने अप्ठ्यारो भइरहेछ, भिडियो बनाउने सामान ल्यायौँ न होइन। यसो हल्का थोरै थोरै चाहिँ बनाउनु पर्ने छ। अन्त ल नाना कोक मान्छ यो हो सुन त ल गाइस होइन, ल्याइरहेछ। सो यो खाइदिउँ, त्यसपछि फेरि चल्दिनु पर्ने हुन्छ, के कस्तो हुन्छ है त गाइस।